ए एउटै ब्याज हो।
हामी पढेको स्कुलमा त कस्तो तपाईँ पनि कुरै नबुझिदिन्छ।
2066 सालको।
2066 सालको एसएलसी ब्याच।
ल साथीहरू रमाइलो हुन्थ्यो नि त्यहाँ। अनि ल्याउँदाखेरि अनि यसरी बाँड्ने को थियो? बाँड्ने को थियो? मैले त कट्टामा ल्याउँथेँ है। टोली पहिलेदेखि यस्तै हो।
यस्तै हो, पहिलेदेखि यस्तै हो।
सबभन्दा हरामी को थियो?
शीतला। एक रुपियाँ बाबु दोकान गइजानु शीतला।
ओहो, टोलीहरू एक ठाउँ जम्मा। के को टोली हो यो?
यो साथीभाइ
आज त रोहिला ग्याङ हो।
रोहिला ग्याङ के हो? भेटघाट कार्यक्रम। साथीहरू हो?
शनिबार।
साथीहरू कहाँको साथीहरू तिमीहरू?
हामी धेरै एउटा पूर्व एउटा पश्चिमका छन् बिचरा रेखा दिदी
अनि सुन, एउटा स्कुलमा आएको छौ होइन, भगवती स्कुलमा के हो, सँगै पढेको? पढेको स्कुल हो यो? ए कति साल? ए एउटै ब्याज हो? 2066 सालको।
2066 सालको एसएलसी ब्याच।
ल साथीहरू भन्नुहोस् त, बहिनीहरूले 2066 सालमा एसएलसी दिएका गरे, अब तपाईँहरू कति सालमा दिनुभयो होला?
कमेन्ट बक्समा अनि यो भिडियोलाई लाइक सेयर सब्स्क्राइब
कमेन्ट बक्समा गर्नु होला रमाइलो। अनि यो रमाइलो टोली पहिलेदेखि यस्तै हो? सबभन्दा हरामी को थियो?
शीतला। एक रुपियाँ बाबु दोकान गइजानु शीतला।
ल भन त, सबभन्दा ट्यालेन्ट पनि त उनी हुन् होइन? सुरुमा बिहा गरेको? अनि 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 अहिले टिमहरू भेटघाट भइरहेको हुन्छ?
बेला बेला हुन्छ, फोन भइरहेको छ, मेसेन्जरमा कुरा हुन्छ।
फेसबुकमा हुन्छ,
हामी योभन्दा
अलिकति अलिकति हरामी चकचके बानी को थियो पहिला?
ममता पनि थियो त। ममता
चकचके बानी को थियो?
मङ्गली आज आइसिने, त्यसलाई धेरै मिस गरेको छौँ। अनि एउटा केटाभरिमा चाहिँ त्यो केटा साथीमा एउटा विमल थियो, भड्डु भन्थ्यौँ त्यसलाई। दुईचोटि फोन हानेको।
कतिको याद आउँछ? जस्तो कलेज लाइफ पनि पढ्यो होइन, अनि स्कुल लाइफ र कलेज लाइफमा कति फरक पर्छ?
कलेज लाइफ भन्दा त स्कुल लाइफ नै राम्रो,
रमाइलो, धेरै रमाइलो
रमाइलो लाग्छ, याद आउँछ,
धेरै धेरै मिस गरेका छौँ। यही पललाई ताजा गर्नलाई
हामीले चाहिँ अझ धेरै मिस चाहिँ ममलाई के अरे मङ्गली ममतालाई, अनि कृष्णलाई, अनि विमललाई, अनि उदयवीरलाई, प्रकाशलाई,
होइन मिस र गर्ने सबै साथीहरूलाई मिस गरेका छौँ हामीले,
धेरै धेरै सम्झेका छौँ।
त्यसो भए अब सानो तपाईँहरूलाई के लाग्छ कि सानो भइदिएको भए सुरुबाट पढ्थ्यो लाग्छ स्कुलमा?
मलाई त फेरि सुरुबाट
लाग्छ है, लाग्छ। जति कलेज पढे पनि स्कुल जस्तो हुँदैन न। ए
हाम्रो यत्रो ग्रुपमा एकजना मात्रै जेन्ट्स आउनु भएको छ होइन, उहाँको पनि केही प्रतिक्रिया दिइदिनु।
एउटा मात्रै केटा, तिमीहरूको क्लासमा एउटा मात्रै केटा थियो? धेरै थिए।
बाहिर कामको व्यस्तताले बाहिर हुनुहुन्छ होइन,
केटी कि केटा?
केटी। जस रमाइलो टोली रहेछ है। ए यस्तै भेट गर्न कहिले कसो साथीहरूलाई कति सम्झिनुहुन्छ हजुरहरूले?
धेरै सम्झेको छु होइन, सबैको याद आउँछ, तर समय र परिस्थितिले गर्दा
सबै एकजुट हुन पाइँदैन।
अब कोही कोही साथी कस्तो हुन्छ, नबोल्ने ठुली खुट्टिने भन्छ नि, त्यो वैवाहिक सम्बन्धले होइन, टाढाको सम्बन्धले कति
ग्रुपको यो ब्याचमा पनि छन्, तर हाम्रो छैनन् है त्यस्तो, तर त्यो ब्याचभरिमा चाहिँ थिए, छन् अझै पनि कहिले कसो भेट हुन्छ नि, तर त्यही पनि खै मुन्टा भाँचेर हिँड्छन् कि त्यो मुन्टो बाँच्ने सिधा नै हुन्छ।
कोहीले हाई हेलो पनि नभन्ने पनि छन्,
तर हामी हाम्रो यो ग्रुपमा छैनन् है यस्तो, छन् छन त
सबै
हामी सधैँ एकै नास हुनुपर्छ है साथीहरू,
एक साथी हुनुहुन्छ।
एकै नास एउटै।
अब एक दिन सबैको बिहे भएको छ? सबको बिहे भयो?
उहाँ चाहिँ बिहे नभएको खानु चाहिँ हामी हतार छौँ।
होइन यसमा
हामीले मङ्गललाई धेरै सम्झेको छौँ है आज भिडियो
मङ्गली पनि को हो कि?
घाटगाउँलेकी छोरी मङ्गली भन्ने हो।
हेर त, गाउँमा पढ्दा धेरै याद आउने गर्छ। त्यस्तै आज बहिनीहरूको त्यो यादले धेरै धेरै मन जित्यो। मेरो पनि धेरै बाल्यकालको यही स्कुलमा पढ्दाखेरि धेरै याद आयो। बहिनीहरूलाई
मात्रै होइन, स्कुलमा हाम्रो सबै गुरुहरू गुरुआमाहरूलाई शिक्षकहरूलाई सबैलाई पनि सम्झिरहेका छौँ।
ल नाचनहरू गीत गाउनु त खै।
गीत गाउनु।
रोटी ल्याउँदा कट्टामा रमाइलो हुन्थ्यो नि त्यहाँ। अनि ल्याउँदाखेरि अनि यसरी बाँड्ने को थियो? बाँड्ने को थियो?
सविता, तेरो यहाँनिर तेरो बाजेको यहाँनिर रोक्थ्यो त, चिनी रोटी ल्याएर खान्थ्यौँ त, विशेष क्या।
मैले त कट्टामा ल्याउँथेँ है। अनि त्यो आज रोटी सम्झेर ल्याउने खाने।
सवितालाई पनि धेरै मिस गरिरहेको छु बिचरा। सविताको छोराले आज साथ नदिएर, सविताको छोरा बिरामी छ, त्यही भएर आउन पाइनँ।
सविताको बच्चा बिरामी भएर आउन पाएन नि, धेरै धेरै मिस गरिरहेको छु उनलाई पनि।
उसले अस्ति गाबर जाने हाम्रो यो टोली गाबर पनि गएको थियो,
मङ्गली चाहिँ अब केटिएम भएर आउन पाइनँ।
त्यो टोली अस्ति के अरे उहाँ पनि गएको थियो दिदी, गाबर पनि गएको थियो, त्यति बेला पनि छुट्टी
मङ्गली बालेनको सहरमा। बालेनको सहर।
टोली गएको थियो।
गाबर पनि गएको हो, त्यति बेला पनि छुट्टी।
उसले निकाल्दैछ, मैले यता पास गरिरहेँ।
अनि अहिले पनि सविता एकचोटि फेरि छुट्टी, अब उसको छोरा बिरामी भएर उसले आउन पाइनँ, उसलाई
कुरै कुरामा
बाबु यहाँ आऊ, बाबु
धेरै मिस गरेको छु सवितालाई।
अरू पनि टाढा टाढाको साथीहरूलाई पनि धेरै मिस गरिरहेको छौँ।
यहाँ आऊ, अब आऊ यहाँ कोल्ड ड्रिङ्क खाने आऊ।
अब तिम्रो एउटा काम गर, सब तिम्रो श्रीमानलाई सबै कमाएर एउटै ठाउँमा जग्गा किनेर घर हाल।
खाल टोक्दैला।
जति नाच्नु नाच्नु मन लाग्छ।
स्कुलको पछाडि हाल्ने
स्कुलको छेउमा
आइहाल्यो, हामी आउन बाँकी छ।
यतै हालेको छु तिमीले घर?
रमाइलो टोली, रमाइलो टोली छ हेर्नुहोस् त। यही विद्यालयमा श्री भगवती माध्यमिक विद्यालयमा जसरी पहिला पहिला नर्सरी भन्ने हुन्थ्यो, शिशु क्लास हुन्थ्यो है, ए शिशु क्लास भन्ने हुन्थ्यो। शिशु क्लासदेखि 10 क्लाससम्म एसएससी दिएर यही विद्यालयबाट सबै बहिनीहरू टारिएका, जुन के अरे पढाइले टारे तापनि मन र यो मुटु टारिएको छैन होइन।
अब यहाँ झगडा छ मेरो छोरा लोट्ने पोट्ने। ल बहिनी
अझै पनि यसरी आएर स्कुलमा आएर स्कुलको सम्झनाहरू गर्दै यहाँ बसेर गफगाफ गर्दै रमाइलो गर्दै मलाई पनि चिसो दिइरहेका छन्। खाइ।